प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डिआईजी कमलसिंह बमले मन्त्री परिषदमा विचाराधीन रहेको सशस्त्र प्रहरी बललाई पक्राउ पुर्जीको अधिकार दिने ऐनको मस्यौदा फिर्ता गर्न प्रहरी महानिरीक्षक आईजीपी उपेन्द्रकान्त अर्यालले गृहमन्त्री वामदेव गौतम समक्ष औपचारिक आग्रह गरेको जानकारी दिनुभयो। आईजीपी अर्यालले गृहमन्त्री गौतम समक्ष सशस्त्र बललाई पक्राउ पुर्जी दिन नहुने कानूनी तथा व्यवहारिक पक्षबारे गृह मन्त्रालयमा प्रस्तुति दिनुभएको थियो। प्रहरी प्रधान कार्यालयले आईजीपी अर्यालले गृह मन्त्रालयमा पेश गर्नुभएको प्रस्तुतिकरण पछि सार्वजनिक गर्ने जनाएको छ।
संवैधानिक नेपाल प्रहरीमा के अरे राज्यमा भएका हाम्रा प्रचलित ऐन कानुनहरू जुन छन् त्यसमा भएका जुन अधिकारहरू जुन विभाजन गरिएको चाहिँ छ विभिन्न संस्था अथवा सरकारी निकायहरूमा, सुरक्षा निकायहरूमा होइन, त्यो हिसाबबाट चाहिँ कानुनी हिसाबबाट चाहिँ जे जस्तो हुनुपर्ने हो त्यस बेसमा चाहिँ प्रहरी सङ्गठनबाट चाहिँ यो प्रहरी महानिरीक्षकज्यूबाट मन्त्रालयमा चाहिँ त्यो धारणाहरू चाहिँ प्रस्तुत भएको छ। अहिले यहाँहरूलाई यति मात्रै कुरा जानकारी गराउन चाहन्छु।
गृह मन्त्रालयले सशस्त्र बललाई पक्राउ पुर्जीको अधिकार सहितको ऐनको मस्यौदा पारितका लागि मन्त्रिपरिषदमा पठाएपछि प्रहरीले गम्भीर असन्तुष्टि जनाउँदै आएको छ। प्रहरीले तत्काल त्यस्तो मस्यौदा ऐन फिर्ता गर्न सरकारलाई चौतर्फी दबाव सिर्जना गरिरहेको छ। सशस्त्रलाई पक्राउ पुर्जीको अधिकार दिनु विश्वव्यापी लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुने र त्यसले नागरिकको मानवाधिकार समेत हनन हुने प्रहरीको जिकिर छ। यही विषयलाई लिएर प्रहरी र सशस्त्र बलबीच तीव्र विवाद सार्वजनिक भएको छ। दुई सुरक्षा निकाय बीचको यस्तो विवाद तल्ला कर्मचारी स्तरसम्म पुग्दा अकल्पनीय दुर्घटनाको सम्भावना रहने भन्दै सुरक्षाविदहरूले सचेत गराएका छन्। प्रहरीले विनाशकारी भूकम्प प्रभावित जिल्लाका केही बस्तीलाई तत्काल सार्नुपर्ने ठहर गरेको छ। प्रहरीका उच्च अधिकारीहरूले त्यस्ता कतिपय बस्तीहरूलाई शान्ति सुरक्षाको दृष्टिकोणले तराईका भूभागमा सार्दा राम्रो हुने सुझाव दिएका छन्। नजिकिँदो वर्षाले र सुक्खा पहिरोले बस्ती नै बगाउने सम्भावना रहेकाले प्रहरीले जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण गर्न उचित हुने सुझाव दिएको हो। यसैबीच प्रहरीले पछिल्लो खोज तलास अपरेसन अनुसार अझै 24 जना मानिसहरू भूकम्पका कारणले भत्किएका संरचनामा पुरिएको अवस्थामा रहेको आशंका गरेको छ। प्रहरीले खोज तलासमा फेला परेका 23वटा शव तथा 4वटा शरीरका अङ्गको अझै पहिचान हुन नसकेको बताएको छ। त्रिभुवन शिक्षण अस्पतालमा राखिएका त्यस्ता शव तथा शरीरका अङ्गको आफन्त तथा परिवारले दावी गर्न नआए चाँडै नै नष्ट गरिने प्रहरीले बताएको छ।